विद्या पढेर जीवनलाई कसरी सुखमय बनाउने, त्यो पाश्चात्य चिन्तन हो। अहिले हामी पाश्चात्य चिन्तनबाट ग्रसित भएका छौँ। त्यस कारणले विद्या विद्याको लागि भन्ने चाहिँ शिक्षक गुरु पनि त्यहाँ जान पर्यो र विद्यार्थीहरूले पनि भिक्षा मागेर खान हुँदैन, टाई सुट लगाएकाहरू, त्यसो भने विद्यार्थी पाउँदैन भन्ने कुरा होइन। त्यहाँ पढ्ने पढाउनेहरू चाहिँ फिरङ्गीको पाँट लाएर चाहिँ पढाउने पनि होइन, शिखासूत्र धारण गरेका प्राध्यापकहरू हुनु पर्यो। अब हामी दलितलाई दलित भएको ठाउँमा कसरी रुद्राभिषेक गर्ने भनेर भन्यो। शिक्षकहरू नै सबै चाहिँ शूद्र छन् अहिले, शिखासूत्र धारण गरेको छ त छैन। आर्य भनेको के हो? 16 संस्कारलाई जसले मान्दछ त्यो आर्य हो। अहिलेको ब्राह्मणहरूले चाहिँ 16 संस्कार मानेको छ त? मानेको छैन। चार पाँचवटा संस्कार मानेको छ भने त्यसलाई कसरी आर्य भन्ने? भने आर्यहरूको 16 संस्कारमध्ये मैले पटक पटक के भन्दैछु भने संस्कृत वाङ्मयभित्र ज्ञान पनि छ, विज्ञान पनि छ। अहिले कसैको जाया जन्म भएन, टेस्ट ट्युब बेबीको प्रयोग भएको छ अहिले, छोरा जन्माउने कि छोरी जन्माउने त्यस्तो गर्छन्। तर उहिले आर्यहरूको 16 संस्कारमध्ये पुंसवन भन्ने चाहिँ संस्कार हुन्थ्यो। पुंसवन भन्ने संस्कार हुन्छ भने त कतिपयलाई थाहा छैन, यहाँ बसेकाहरूलाई पनि थाहा छैन होला, यहाँ बसेकालाई पनि थाहा छैन पुंसवन संस्कार भन्ने। पुंसवन संस्कार गर्नु त परै जाओस्, पुंसवन संस्कार भनेकै हुन्छ भन्ने थाहा छैन। भन्दाखेरि गर्भधारण गरेको 2 महिना पुगेर 3 महिना पुगेपछि त्यसका अवयवहरू प्रकट हुने, त्यो लिङ्ग बन्ने हो कि योनि बन्ने हो, त्यसमा बिना औजार बिना औषधि पुंसवन भनेको त्यो भ्रूणलाई पुं भनेको पुरुष बनाउनु पर्यो, छोरा बनाउनु पर्यो, बाहिर स्वाहा स्वाहा गरेर चाहिँ लिङ्ग उत्पन्न हुन्छ, त्यस्तो संस्कार थियो। मैले भने शक्तिलाई हामीले सामर्थ्य बनाउन सकेका छैनौँ। त्यस कारणले अब यो सुलुमा विद्यार्थीहरू भिक्षाटन गरेर जाडो ठाउँ छ, लाउबाले घुँडा हान्ने दौरा लाउनु पर्यो, तल धोती लाउनु पर्यो, अनि मकैको बेला मकै, कोदोको बेला कोदो, आलुको बेला आलु, धानको बेलामा धान। विद्यार्थीहरू गाउँ गाउँमा चाहिँ जाने, धरभकारी थापना गर्ने, त्यहाँ शुल्क लाग्न हुँदैन विद्यार्थीले, सिटीमा खाने, शिक्षकलाई पनि वृत्ति पनि दियो, सिटीमा चाहिँ खाना दिने। कुन विषय पढ्ने हो त? एउटा नमुनाको रूपमा स्थापना गर्न पर्यो भने अनि त्यहाँ मान्छे पढ्न आउँछन्। अरू शिक्षक त जाला नजाला, तर हाम्रो 7 दिनका भट्ट प्राध्यापक डाक्टर विष्णु दाहाल जानुहुन्छ। उहाँको मनको कुरो मलाई थाहा छ, उहाँ जानुहुन्छ त्यहाँ पढाउन, किनभने उहाँले खाना दिन पर्यो, बासको व्यवस्था गर्न पर्यो, नेपाल संस्कृति विश्वविद्यालयले जसले वृत्ति दियो वृत्ति दिन पर्यो, उहाँ गएर त्यहाँ पढाउनुहुन्छ। विद्यार्थी त्यस्ता होस्, 5जना विद्यार्थी किन नहोस्, 5मा 0 थप्न सक्यो भने 50 हुन्छ भनेदेखि घर घरमा गएर थैलो थाप्न जाने। त्यसमा अब यज्ञ हुनुपर्छ, अनुष्ठानहरू पनि हुनुपर्छ, गाई पाल्न पर्यो, खेतीको कुरा आएन अहिले, त्यो हलो जोतिरहनु पर्दैन, सिस्नो रोप्ने, सिस्नो त रोप्नै पर्दैन, आफै आइहाल्छ, तितेपाती रोप्ने आफै आइहाल्छ, चिराइतो चाहिँ रोप्नुपर्छ, तितेपाती र चाहिँ नि सिस्नो रोप्न पर्दैन। तितेपाती बिक्री गरेर 3 करोड कमायो भन्ने पनि छन् यहाँ मान्छे, मैले सुनेको। सिस्नोको कुरा आयो, पिठो यहाँ बिक्छ। अब अर्को एउटा कुरो, यता जडीबुटी आफै उम्रने त्यता छन्, त्यसबाट आय आर्जन हुन्छ। त्यस्तो किसिमको भयो भने एउटा नमुना किसिमको त्यहाँ विद्यापीठ छ भनेपछि नेपालको मात्रै होइन, भारतबाट पनि आउँछन् त्यहाँ मान्छे पढ्न, विश्वका मान्छे त्यहाँ आकर्षण हुन्छन्। त्यहाँ योगको साधनाको पनि एउटा कुटी बनाउनु पर्यो अलग्गै, योगको साधना। अब त्यो 7 दिन योग गर्ने हो कि 15 दिन गर्ने हो कि 1 महिना गर्ने हो कि 6 महिना वर्ष दिन गर्ने हो कि, त्यसको व्यवस्था गर्न पर्यो। विदेशका मान्छेहरू आउँछन् त्यहाँ योग गर्न, उसलाई त्यहाँ पढ्न आउँदैन, योगको चाहिँ बारेमा योग साधना गरेर उनले सन्तुष्टि हुन्छ, सन्तुष्ट हुन्छ।
यस्तो किसिमको व्यवस्था गर्न पर्यो भने नेपाल सरकारसँग हजुर भन्न जान पनि पर्दैन, अनुदान आयोगसँग हजुर भन्न जान पनि पर्दैन। अब यहाँ सम्पत्ति भएर सम्पत्तिको सदुपयोग हुन सकेको छैन। आधा दाङ स्वर्गद्वारीको गुठी हो, आधा दाङ। त्यसपछि 25% दाङ नेपाल संस्कृत विश्वविद्यालयको जग्गा छ, त्यो भूमिको सदुपयोग गर्न सकेको छ त नेपाल संस्कृत विश्वविद्यालयले? तलब खान पाएको छैन भन्छ शिक्षक कर्मचारीले। म दुला होइन जन्ती गएको छु नेपाल संस्कृत विश्वविद्यालयको नेपाल राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रमा 6 वर्ष मैले जागिर खाएँ। भूमिको सदुपयोग हुन सकेको छैन, बेलामा तलब खान पाइँदैन। दाङको 25% भूमि नेपाल संस्कृत विश्वविद्यालयको, तर बेलझुन्डीमा संस्कृत विश्वविद्यालय चाहिँ आफैमा सीमित छ, बाहिर संसार देखेको छैन। र आज 7 वर्ष भयो एकजना महानुभावले अबको 15 वर्षपछि संस्कृत खोज्न पश्चिम नेपालतिर फर्कँदैछ, नेपालले थ्याक्न सक्छ भन्यो। मैले सक्छ, 7 वर्ष भयो त्यसो भनेको। नेपाल संस्कृत विश्वविद्यालयले सक्दैन, देवघाटका जोगीहरूले आकाशी वृत्तिमा संस्कृत विद्यापीठ स्थापना गरे भने देवघाटले सक्छ भन्दाखेरि संस्कृत विश्वविद्यालय कतिपय साथीहरू मसँग रिसाए। हुन पनि हो, तपाईँहरू देवघाट चाहिँ जानुहोस्, ज्ञानानन्द सरस्वती हुनुहुन्छ, आत्मानन्द गिरिजी महाराज हुनुहुन्छ, कसले रामानन्दको चेलो छ रमणानन्द, उहाँहरूले आकाशी वृत्तिमा चलाइराख्नु भएको छ नि त। त्यहाँ छ संस्कृत के हो, संस्कृति के हो, यथोचित मर्यादा छ त्यहाँ। तपाईँहरू कुनै दिन ज्ञानानन्द सरस्वतीको आश्रममा गएर बस्नुहोस्, 5 तारे होटलमा भन्दा चाहिँ सफा सुग्घर ओछ्यानमा सुत्न पाउनुहुन्छ। विद्यार्थीले पकाउँछन् भात धोती फेरेर, बटुकहरूको एक लाइनमा बस्छ, शिक्षकहरू एक ठाउँमा बस्छन्, पाइन्ट लाएर बस्नेहरू पनि बस्छ। म त पलेटी कसेर बस्न सक्दिनँ भने टेबल कुर्सी पनि राखिदिएको छ। सबभन्दा पहिले बटुकहरूलाई खुवाउँछन् अनि अरूलाई खुवाउँछन्, यथोचित सम्मान छ त्यहाँ। त्यस कारणले हामीले संस्कृतिको शक्तिको सामर्थ्य अर्पण गर्न पर्यो। अनि अर्को नारायण प्रसाद गौतम प्राध्यापक डाक्टर, नेपाल संस्कृत के अरे त्रिभुवन विश्वविद्यालय संस्कृत
गौतम।
केन्द्रीय विभागको अहिले प्राध्यापक डाक्टर, अहिले उहाँ चाहिँ प्रमुख हुनुहुन्छ हुनुहुन्न। आजभन्दा नारायण प्रसाद गौतम प्राध्यापक डाक्टर, आजभन्दा 22 वर्ष अगाडि पनि म साबिक नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदको सदस्य भइखाएको। नारायण प्रसाद गौतमको श्रीमती रहेछ लक्ष्मी गौतम, बनारसको रिजालको छोरी हुन् रे, नेपालको प्रथम महिला वेदाचार्य। अनि लक्ष्मी गौतमले त भन्नु भएन, अरूहरूले भने यिनको चाहिँ छोरी जन्मेको 10 वर्ष भयो, छोरा जन्मेन, बल गर्न भएन जन्मदैन, बल गरेर हुँदो रहेछ जन्मदैन। अरूहरूले सुनाए त्यो कुरा। अनि मैले बहिनी तपाईँ नेपालको प्रथम महिला वेदाचार्य, तपाईँले जान्नुहुन्छ, दिनदिनै देवी अथर्व शीर्ष वाचन गर्नुहोस्, तपाईँको इच्छा सिद्धि हुन्छ भनिदिएँ मैले। दिनदिनै देवी अथर्व शीर्ष वाचन गर्नु। अहम ब्रह्मस्वरूपिणी मत्त प्रकृति पुरुषात्मकम जगत, तपाईँको इच्छा सिद्धि, छोरा जन्मन्छ भनिन, तपाईँको इच्छा सिद्धि हुन्छ भनेपछि भाव विभोर भएर अनि देवी अथर्व शीर्ष वाचन गरी छोरा जन्म्यो, छोरा जन्म्यो। देवघाटमा गएर चाहिँ छोराको व्रतबन्ध गरेपछि अहिले प्रकाश सन्यास आश्रममा रमणानन्द गिरिजीको आश्रममा बटुक भनेर बनाएर त्यहाँ पढाएको छ। सबैले त्यस्तो गर्नुहोस् न, संस्कृत विश्वविद्यालयमा जागिर खाने अनि अन्त अन्त अङ्ग्रेजी पढाउने, सबैले नारायण प्रसाद गौतम जस्तो चरित्र विकास गर्नुहोस्। तिनधारे पाकशालाको भात खाने अनि त्रिचन्द्रमा पढ्ने, त्यसरी हुन्छ संस्कृतको विकास। नारायण प्रसाद गौतम जस्तो हुनुहोस्। अब चाहिँ मैले भने नि अरूलाई चाहिँ मैले तल पार्न खोजेको होइन, प्राध्यापक डाक्टर विष्णु दाहाल गएर सोलुमा पढाउनुहुन्छ। त्यसो भएपछि संस्कृतिको पनि जगेर्ना हुन्छ, एउटा नमुना विद्यापीठको रूपमा पनि त्यो विकास हुन्छ। सरकारको मुख ताकिरहन परेन। हामीले चाहिन्न भन्ने होइन, विश्वविद्यालय अनुदान आयोगमा पनि माग्ने हो, शिक्षा मन्त्रालयमा पनि माग्ने हो, तर आकाशी वृत्तिबाट हो। उहाँ चाहिँ भागवतानन्द गिरिजी महाराजले आकाशी वृत्तिबाट चाहिँ विद्यापीठ सञ्चालन गर्छ पशुपतिमा। आकाशी वृत्तिबाट व्यक्तिको गुरुत्वाकर्षणले आकर्षण गर्न सक्ने हो। त्यस कारणले अहिले हाम्रो आवश्यकता के त? पढ्न नसकेका बदमास, जसलाई भन नराम्रो शब्द प्रयोग गर्ने रद्दीको टोकरीमा लगेर जसलाई फालेको छ, त्यो कुपात्रले सुपात्र बनाउन सकौँ न, कुपात्रले सुपात्र बनाउन सकौँ। त्यस कारणले विदेशीको भर पर्ने होइन, नेपाल सरकारको भर पर्ने होइन, आफ्नै स्थानीय स्रोतबाट सात्विक गुरुहरूको कारणबाट ती कुपात्रले सुपात्र बनाउन सकिन्छ भन्ने मेरो अभिमत यही छ। र सबैको जय कल्याण होस्।
हरिओम।